जबरजस्ती गर्नु नगर्नु न यार, भोलि मऱ्यो भने के हुन्छ तपाईँहरूको? बहिनी मर्दो भने बहिनी ठुलो कि तपाईँहरूको इज्जत ठुलो?
उसलाई छोडिदिनु,
उसलाई छोडिदेऊ न।
उसलाई जान्देऊ। उसले लान्छु भन्छ, उसले लान्छु भने छोडिदियो भने किन रोकेछ? भोलि बिहान केही भयो भने के हुन्छ?
हेर्नुहोस् त, एउटा अत्यन्तै कहाली लाग्दो दृश्य। यो दृश्य हो आजभन्दा 3 दिन पहिलाको दृश्य हो। बाग्लुङ जिल्लाको बुर्तिबाङ बजारको दृश्य हो। एकजना तराईकी छोरी जो बिहे गरेर, जो लभ गरेर चाहिँ बाग्लुङ जिल्लामा आउनुहुन्छ र छोरीको बाउपट्टिका मान्छेहरूले चाहिँ यो हाम्रो जात पनि मिल्दैन, हाम्रो संस्कार पनि मिल्दैन भनेर चाहिँ तलबाट तराईबाट आएर चाहिँ यसरी चाहिँ छोरीलाई लछार पछार पारेर चाहिँ तान्दै लतार्दै आफ्नो घरतिर लगेको यो दृश्य म तपाईँहरूमा सम्प्रेषण गर्दैछु। आजभोलिको 21औं 22औं शताब्दीको यो आधुनिक जमानामा पनि अझै पनि यस्ता खालका घटनाहरू घटिरहेका छन्।
ल हाम फाल्दैला है, त्यो होसियार गर। जान त जान त।
उसले लान्छु भन्छ, उसले लान्छु भने छोडिदियो भने किन रोकेछ? भोलि बिहान केही भयो भने के हुन्छ?
यो यस्तो तराईमा चाहिँ अब तपाईँको तराईमा यो भागेर चाहिँ यहाँ बागलुङमा बसाइ सर्न आएको, उनीहरूले भागेर यहाँ आएको र उन चाहिँ जबरजस्ती आमा र बुवाले चाहिँ केटी पक्षकोले जबरजस्ती लग्न खोजिरहेको, त्यही कारणले गर्दा केटाले चाहिँ केटा र केटीको लभ म्यारेज भएको, तर उनीहरूले जबरजस्ती चाहिँ यहाँ छुट्याइरहेको अवस्था छ, केटीले नमानेको अवस्था छ। यो चाहिँ तराईको सर्लाहीतिरको घटना र यता केटा चाहिँ यता ऊ हो, केटीले मान्दैन। यहाँ चाहिँ नमानिसकेपछि जबरजस्ती माइती पक्षले लग्ने गर्दाखेरि केटीले आत्महत्या गर्ने सम्भावना पनि बढी देखेको छ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्णहरूले यो नियत चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। जबरजस्ती गर्नु ऊ मानिरहेको छैन त।
उसलाई छोडिदिनु।
केटा र केटी भर्खर बिहा गरेको है, म यहाँ आएको होइन, अब केटा र केटीले बिहा गरेको है, तर आमा बुवाले जबरजस्ती चाहिँ उ गर्न लाग्छन् होइन, जबरजस्ती छुटाउन लाग्छन्। यो तराईमा यस्तो समस्या छ है, यो नानीले मान्दैन है। अब जान नमानेपछि हो।
तिमीले किन के?